नमस्कार आदरणीय दर्शक महानुभावहरू, एबीसी वाच गणतान्त्रिक संविधान विशेष कार्यक्रममा यहाँहरूको हार्दिक स्वागत छ, अभिवादन छ। म कञ्चन अर्याल। आदरणीय दर्शक महानुभावहरू, राजनीतिक दलहरूबीच जेठ 25 गते भएको राजनीतिक सहमति पछाडि नयाँ संविधानको प्रारम्भिक मस्यौदा निर्माण गर्ने आधार बन्यो 16 बुँदे सहमतिपछि र नयाँ मस्यौदा बनिसके पछाडि सभासदहरूले त्यो प्रारम्भिक मस्यौदा लिएर आफ्नो निर्वाचन क्षेत्रमा गए। निर्वाचन क्षेत्रमा गइसके पछाडि जनताले विभिन्न खालका सुझावहरू दिए र जुन राजनीतिक दलहरूले 16 बुँदे सम्झौता गरेका थिए, सहमति गरेका थिए, त्यो सहमतिको विपरीतमा सुझाव समितिहरू आयो। सुझावहरू आए र सुझावहरू आइसके पछाडि संविधान सभामा त्यो प्रतिवेदन पेश भयो। संविधान सभामा प्रतिवेदन पेश भइसके पछाडि फेरि संविधान सभाले संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठायो र यतिखेर त्यो प्रतिवेदन संवाद समितिमा अल्झेर बसेको छ। संवाद समितिमा पनि विवाद मिलाउन गाह्रो भए पछाडि संवाद समिति अन्तर्गत एउटा विशेष समिति गठन भएको छ, संवाद समिति सभापति डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा। र त्यो समितिमा चार राजनीतिक दल, खास गरिकन 16 बुँदे सम्झौता गर्ने चार राजनीतिक दलका शीर्ष नेतृत्वहरू सदस्य छन् र लगातार त्यो जुन जुन विषयमा जनताका सुझावहरू आएका छन् त्यसलाई समेट्नको लागि र अर्को मस्यौदा तयार पार्नको लागि उनीहरू रात दिन छलफलमा जुटिरहेका छन्। र 16 बुँदे सम्झौताको आधारमा संविधानको प्रारम्भिक मस्यौदा बने पनि अहिलेसम्म भएको छलफल हेर्दाखेरि जुन 8वटा प्रदेशमा उनीहरूको सहमति भएको थियो, पछि सङ्घीय आयोगले टुङ्गो लगाउने गरी सीमाङ्कनको कुरा त्यो चाहिँ 6 प्रदेशमा झार्ने र सीमाङ्कन पनि टुङ्गो लगाउने भन्ने कुराहरू आएको छ। त्यस्तै गरी शासकीय स्वरूपको हकमा कुरा गर्दाखेरि जनताले करिब 2 लाख सर्वसाधारणसँग सुझाव लिने काम भयो र अधिकांशको भनाइ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी थियो। त्यस्तै गरी धर्मनिरपेक्षताको सन्दर्भमा पनि जनताले त्यति धेरै मन नपराएको पाइयो। कतिले धार्मिक स्वतन्त्रताका कुराहरू गरिरहेका छन्, त्यस्तै गरी हिन्दू राष्ट्रका कुराहरू गरिरहेका छन्, कतिले यो धर्मनिरपेक्षता भन्ने शब्दै राख्नुपर्ने कुराहरू गरिरहेका छन् भने अर्को जनताले सबैभन्दा धेरै सुझाव दिएको भनेको नागरिकताको सवालमा। आजको कार्यक्रम एबीसी वाच गणतान्त्रिक संविधान विशेषमा हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ कि राजनीतिक दलहरूले आन्तरिक रूपमा तयार पारेको कार्यतालिका अनुसार साउन मसान्तभित्र संविधान जारी होला। अहिलेको सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो। यिनै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मसँग आज दुईजना सभासदहरू पाहुना हुनुहुन्छ। गुरुप्रसाद बुर्लाकोटी धादिङ क्षेत्र नम्बर 2 का सभासद हुनुहुन्छ। त्यस्तै गरी लालबाबु राउत सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष र सभासद समेत हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
हस्, धन्यवाद।
गुरुजीबाट सुरुवात गर्न चाहन्छु, संविधान दिनुहुन्छ साउन मसान्तभित्र जनतालाई?
संविधान दिने भनेरै रात दिन अहिले नेता नेतृत्व खट्नु भएको छ, दिनुपर्छ भनेर। किनभने संविधान दिने भनेर हामीले नेपाली जनतालाई लामो समयदेखि कुराएका छौँ, पर्खाएका छौँ। 64 सालमा सम्पन्न संविधान सभाको निर्वाचनपछि जनता संविधान आउँछ, नयाँ संविधान आउँछ, मुलुकले एउटा शान्तिपूर्ण निकास पाउँछ भन्ने जुन आशामा जनताहरू छन् र त्यो पहिलो संविधान सभाले त्यसलाई निराशामा बदल्यो र 70मा गठन भएको संविधान सभाले फेरि त्यसलाई एउटा आशा जगाएको थियो र एक वर्षभित्र संविधान दिने भन्ने कुरा त्यसमा पनि त्यो पुरा हुन सकेन र अब संविधान कुनै पनि मूल्य चुकाएर दिनुपर्छ भन्ने मान्यताका आधारमा अगाडि बढेको छ।
आउँछ राजनीतिक दलहरूको जुन गतिविधि छ, जस्तो राजनीतिक दलहरूले भनेअनुसार हामीले विश्वास गर्ने हो भनेदेखि गएको शनिबार नै उनीहरूले सहमति गर्नुपर्ने हो, तर आज बुधबार बिहिबार आइसक्दाखेरि पनि उनीहरूले सहमति गर्न सकेका छैनन्।
होइन,
अझै के भन्दैछन् भने साउन मसान्तभित्र संविधान भन्दैछन्। त्यति सहज छ?
साउन मसान्तभित्र तपाईँलाई अहिले प्रश्नै भन्नुपर्दा साउन मसान्तभित्रै ल्याउनुपर्छ, जारी गर्नुपर्छ, किन हामीले वचन दिइसकेका हौँ भनेर हाम्रो तर्फबाट पनि एकदम नेताहरूलाई के अरे प्रेसर गरेका छौँ। र एउटा अलिकति के देखियो यसमा भने यो जस्तो अहिले नेपाली कङ्ग्रेसको महाधिवेशन नजिक आइरहेछ, त्यो महाधिवेशनको कारणबाट अलिकति संविधान दिने एउटा दलहरू मध्येकै सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस हो, जो अहिले सत्ताको नेतृत्व पनि गरिरहेछ। र नेपाली कङ्ग्रेसको लिडरहरूमा अलिकति कमी, उत्साहमा कमी हो कि, त्यसको मतलब संविधान नदिने नै भन्ने मेरो भनाइ होइन। र उहाँहरू चाहिँ अब यो अलिअलि अब संविधान जारी भएपछि एउटा विषय छ क्या त्यहाँ। त्यो विषय के छ भने संविधान जारी भएपछि सत्ता समीकरण बदलिन्छ,
बदलिन्छ। हजुर, यहाँहरूबिच भएको सहमति नै त्यही हो।
त्यो अन्डरस्ट्यान्डिङ हो होइन। त्यसकारण त्यो सत्ता समीकरण बदलिएर महाधिवेशनमा प्रस्तुत हुँदाखेरि केही रिजल्टमा फेरबदल आउँछ कि भनेर केही नेताहरू चाहिँ अलिकति सशङ्कित आशङ्कित भएको हो कि भन्ने मलाई आशंका लाग्छ यो होइन।
त्यसले गर्दाखेरि साउन मसान्तभित्र संविधान,
त्यसले गर्दा साउन मसान्त भनेर ठ्याक्कै भन्न सकिया छैन, तर संविधान आउने त पक्का पक्की नै हो होइन। त्यो या काङ्ग्रेसको महाधिवेशन अगाडि आउला साउन मसान्तभित्र या महाधिवेशन पछाडि जाला, तर आउँछ।
तर साउन मसान्तभित्र संविधान आउने सम्भावना चाहिँ अलिक जटिल देखिन्छ।
सम्भावना अलि जटिल देखिएको छ।
हुन्छ, ठिक छ, म फेरि आउँछु तपाईँकहाँ, लालबाबुजी कहाँ जान चाहन्छु। जस्तो यहाँहरूले भन्नुभयो जब संविधानको प्रारम्भिक मस्यौदा तयार भयो त्यस पछाडि यहाँहरूको भनाइ के थियो भन्दाखेरि मुख्य चार ठुला भन्नेका राजनीतिक दलहरूले सङ्घीयता बिनाको संविधान जारी गर्न खोजे, देश चाहिँ प्रतिगमनतिर अगाडि बढ्यो, यही हो होइन तपाईँहरूको भनाइ, हाम्रो मस्यौदाप्रति सहमति हुँदैन भनेर भन्नुभयो। तपाईँहरूकै माग सम्बोधन गर्नको लागि राजनीतिक दलहरू अहिले लगातार छलफलमा छन्। जस्तो 8वटा प्रदेशमा जाने कुरा थियो, उनीहरू 6वटा प्रदेशसम्म जानको लागि मोटामोटी तयार भएको अवस्था छ। अब चित्त बुझ्यो यहाँहरूलाई?
अब मेजर कुरा चाहिँ 6वटा 8वटा प्रदेशभन्दा पनि साँच्चीकै भन्ने भने कुन उद्देश्यका साथ यो देशमा सङ्घीयता आएको छ, साँच्चीकै सङ्घीयताले त्यो सुशासनको अनुभूति गराउन, प्रत्याभूति गराउन सकिरहेछ कि छैन, साँच्चीकै यो देशमा रहेका उत्पीडनमा रहेका समुदायहरू, चाहे मधेसी होस्, जनजाति होस्, दलित होस्, चाहे महिला होस्, उनीहरूको जुन राज्यको संरचनामा उनीहरूको समानुपातिक समावेशी प्रतिनिधित्व गराउन सकिरहेको छ कि छैन। र साँच्चीकै भन्ने हो भने अहिले जनताले खोजेको यो भूगोलको बाँडफाँट होइन, जनताले खोजेको हो राज्य शक्तिको बाँडफाँट पनि हो। र यसरी चाहिँ राज्य शक्तिको बाँडफाँट चाहिँ इमान्दारीले गरिएन र अहिले चाहिँ पहिचान र अधिकारको जुन मुद्दालाई उठाएर यो देशमा सङ्घीयता ल्याइएको हो, यो सङ्घीयता तपाईँको कङ्ग्रेस एमालेको इच्छाले आएको होइन। कङ्ग्रेस एमाले भन्ने पार्टीले त यो सुरुदेखि नै यो सङ्घीयता, यो इभन संविधान सभा पनि उनीहरूको मुद्दा होइन, तर यिनीहरू यो चाहिँ जबरजस्ती लादिएको अहिले देखिएको छ। तर यहाँ के देखियो भने अहिले जुन उद्देश्यका साथ सङ्घीयताको चाहिँ यो मुलुकमा आएको छ र यो सङ्घीयतालाई स्वीकार गरिएको छ, यो सङ्घीयताको जुन चाहिँ मूल मर्म र भावनाको विपरीत गएर चाहिँ यो भूगोलको बाँडफाँट मात्र गरियो भने मलाई लाग्दैन कि यो देशको, यो मुलुकको बहुसङ्ख्यक जनता जो चाहिँ मधेसी छ,
अलिक प्रश्न भाषामा भनिदिनुहोस् न, तपाईँले भन्न खोज्नु भएको के, जस्तो के नेपाली जनताले सङ्घीयता चाहेका छैनन्?
नेपाली जनताले त चाहेकै हो नि सङ्घीयता।
चाहेका छन्। नेपाली जनताले चाहेका छन् संविधान भनेदेखि संविधान सभामा तपाईँहरूको प्रतिनिधित्व कति छ?
अब प्रतिनिधित्व विगतको कुराहरू आन्दोलन र क्रान्तिले स्थापित गरेको मुद्दा हो नि संविधान, के अरे अन्तरिम संविधान। अन्तरिम संविधानको तपाईँको धारा 138 कसले चाहिँ यो चाहिँ कसको सम्झौता र कसको आन्दोलनले स्थापित भएको छ? अहिले अन्तरिम संविधान जुन चाहिँ विगतका आन्दोलन क्रान्तिको यो चाहिँ एउटा दस्तावेजी रहेछ नि, त्यसलाई आधार मान्नुपर्नेमा तपाईँ त्यसलाई छाडेर
त्यसो भने संविधान सभाको केही पनि अर्थ रहँदैन, अन्तरिम संविधान अनुसार नै सबै कुरा हुने हो भनेदेखि संविधान सभा दुईचोटि संविधान सभाको निर्वाचन भयो, संविधान सभाको शक्ति सन्तुलन पनि फरक भयो, संविधान सभाको शक्ति सन्तुलनले चाहिँ केही पनि अर्थ राख्दैन आफ्नो एजेन्डा लागू गर्नलाई।
होइन। अब शक्ति सन्तुलन के हो भने, शक्ति सन्तुलन के विगतको संविधान के अरे हामीले विगतको संविधान सभामा भएका जुन चाहिँ जति सहमतिहरू थिए त्यसलाई हामीले स्वीकार गरेका छैनौँ त? के यो इन्डिपेन्डेन्ट कहीँ बाहिरबाट एकदम माथिबाट आएर अलग्गै यसको चाहिँ अस्तित्व हो र यो संविधान सभाको? यो संविधान सभा भनेको पहिलो संविधानको दोस्रो संस्करण हो र यो संविधान सभाले विगतको संविधान सभामा भइसकेका सहमतिहरू, विगतको संविधान सभामा भइसकेको जुन जति पनि सहमतिहरू थिए त्यसलाई त कम्प्लिटली चाहिँ इग्नोर त गरेको छैन, त्यसलाई त स्वीकार गरेको छ नि। यो संविधान सभामा, पहिलो संविधान सभामा भएका सहमतिका पक्षहरूलाई सहमतिलाई तपाईँले निर्कुल समितिमा ल्याएर
के मानेन भन्नुहोस् त? यो संविधान सभाले नमानेको चाहिँ के? अघिल्लो संविधान सभा किन विघटन भयो?
अहिले अहिले अहिले
राज्य पुनर्संरचनाको कारणले गर्दाखेरि अघिल्लो संविधान सभा विघटन भयो। माघ 8 मा किन संविधान जारी गर्न सकिएन? राज्य पुनर्संरचना कारण त्यही नै हो। तपाईँहरू भन्दै हुनुहुन्छ अघिल्लो संविधान सभाको स्वामित्व ग्रहण गरेन, यो संविधान सभाले कसरी गरेन?
यो तपाईँको बुझाइमा मात्र राज्य पुनर्संरचना हुन सक्छ, मात्र संविधानको अन्तर्वस्तुमा पनि थियो नि त। अहिले अन्तर्वस्तुमा विगतका संविधान सभा र तत्पश्चातका विभिन्न समितिहरूले पुरै उ गरेर ल्याइसकेको, पूर्ण सहमतिले ल्याइसकेको कुरा जुन चाहिँ समानुपातिक समावेशिताको कुरा छ, अहिले चाहिँ जम्मै के अरे यो मस्यौदामा हटाइएको छ नि। अहिले तपाईँले
जस्तै जस्तै भन्नुहोस् त के के हटाइयो?
अहिले
समावेशीको कुरा, समानुपातिकको कुरा छैन मस्यौदामा, त्यो कुरा उल्लेख गरेका छैन।
अहिले त्यसैले तपाईँ पढ्नु भएको छैन जस्तो मलाई लाग्छ। त अहिले चाहिँ तपाईँको अन्तरिम संविधानको धारा तपाईँको 21मा हेर्नुहोस् त, सामाजिक न्यायको हकमा।
ल भन्नुहोस् त एउटा दुईटा।
सामाजिक न्यायको हकमा के छ यहाँ चाहिँ? त्यो चाहिँ खास गरेर सामाजिक रूपले विभेदमा पारिएको मधेसी, आदिवासी, जनजाति, दलितलाई राज्यको विभिन्न तह तबकामा समानुपातिक समावेशी प्रतिनिधित्व गराइनेछ भन्ने छ। अहिले धारा 47मा तपाईँलाई धारा 47मा चाहिँ समानुपातिक हटाइने। त्यति मात्र होइन, ठाउँ ठाउँ जति पनि समानुपातिका कुराहरू थिए नि पहिले, त्यो जम्मै हटाइएको छ।
हजुर गुरुजी, किन हटाउनु हो? उहाँहरूको माग किन सम्बोधन गर्नु भएन? अन्तरिम संविधान अनुसार तपाईँहरू किन नचल्नु भयो?
पहिलो कुरो त म तपाईँलाई के भन्छु भने यो संविधान सभा आफैमा सार्वभौम छ। यो संविधान सभालाई विगतमा कसले कहाँ के गरेको थियो भनेर बाध्य गराउन कसैले पनि सक्दैन, आफैमा यो सार्वभौम हो। त्यसकारण विगतको को कसको कार्यकालमा कहाँ कहाँ के के सहमति भएका थिए त्यो सबै सहमतिलाई यो संविधान सभाले बोकेरै हिँड्नुपर्छ भन्ने छैन। एकदम तपाईँ अहिले संविधान सभाले जुन पहिलो मस्यौदाको रूपमा ल्यायो, यद्यपि त्यो मस्यौदामा लगभग 90% भन्दा बेसी सभासदहरूको समर्थनमा आयो त्यो मस्यौदा। 16 बुँदेको धरातलमा टेकेर सिङ्गो संविधान सभाले त्यसलाई पारित गरेर जनताको राय सुझाव लिन पठाइसके पछाडि पनि जनताको सुझाव आइसके पछाडि त गम्भीर हुनु पर्यो नि, परेन? किनभने हामीले त बनाइसक्यो हो, त्यही हो हामीले बनाए त। तर अधिकांश जनताले यसमा खोइ, यसमा खोइ, यसमा खोइ भनेर धेरै प्रश्न गरिसके पछाडि अनि अहिले हामी अलिकति संवेदनशील बन्नु त पर्यो नि, किनभने सुन्नु न, जनताको लागि हो।
जस्तो उहाँले भन्दै हुनुहुन्थ्यो नि। हजुर।
त्यसकारण उहाँहरूले यो भनेको कुरा म के बुझ्दिनँ भने नि, तपाईँ अहिले पनि समावेशी सिद्धान्तलाई अपनाएको छैन संविधानमा, होइन?
मेरो प्रश्न यहीँनिर थियो, उहाँले भन्दै हुनुहुन्छ समावेशिताको मुद्दा छैन।
होइन, सुन्नुहोस् न, समावेशी सिद्धान्तलाई अपनाएको छैन त त्यहाँ। किनभने त्यहाँ के अरे केन्द्र सरकारमा होइन, के अरे संसदमा चाहिँ कतिजना प्रतिनिधित्व निर्वाचित हुने, कतिजना समावेशी आधारमा हुने, प्रदेशमा कतिजना निर्वाचित हुने, कतिजना समावेशी हुने कुरा त स्पष्ट किटानीका साथ आएको छ।
निर्वाचित हुने।
अनि आइसके पछाडि अनि त्यो कुरालाई उहाँहरूले स्वीकार गर्न नसक्ने के? एउटा कुरो के बुझ्नुपर्छ भने नि, हामी प्रजातान्त्रिक युगमा छौँ, लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ। यो लोकतान्त्रिक गणतन्त्र भनेको अल्पमतले तिग्रा ठटाभरमा बहुमत लुथरुक्क पर्ने व्यवस्था होइन।
हजुर, अहिले मैले
भएमा सुन्नु न, भएमा सहमति, सबैको सहमति यदि हुँदैन भने नि, हुँदैन भने त्यहाँ विधि त अपनाउनु पर्छ नि।
तर फेरि भोलि तपाईँहरूले ठिक छ बहुमतको आधारमा संविधान जारी गर्नुहोला, अथवा अहिले तपाईँहरूले भन्दै आउनुभएको जस्तो माओवादीहरू त्यस्तै गरी मधेस केन्द्रित केही दलहरू पनि समावेश हुँदाखेरि अधिकतम सहमति पनि हुन्छ होला।
सुन्नु, होइन
तर यदि त्यो भोलि संविधान जारी गर्ने बित्तिकै जल्यो भनेदेखि त्यसको पछाडिको परिणाम के हुन सक्छ?
होइन होइन, यो मलाई एउटा कुरो के ऊ छ भने हामीले जारी गर्ने संविधान 100% समर्थन हुन्छ भन्ने कुरा होइन, हो, दिँदैन,
त्यो त संविधान सभाको शक्ति सन्तुलनले पनि दिँदैन। तर जस्तो चित्रबहादुर केसीजी हुनुहुन्छ, सङ्घीयताको उहाँले विरोध गर्नुहुन्छ, हजुर उहाँ त्यहाँ हुनुहुन्छ, त्यस्तै गरी राप्रपा नेपाल हुनुहुन्छ, उहाँले नगर्नु होला।
दिँदैन, होइन। सङ्घीयता नै नचाहिने हुनुहुन्छ त्यहाँ, होइन। राप्रपा नेपाल राजालाई संविधानमा हालेर ल्याउन चाहन्छ,
तर उहाँहरू जस्तो हाम्रो लालबाबुजीहरू त 62-63को जनआन्दोलनमा पनि उहाँहरूसँगै हुनुहुन्थ्यो। जस्तो सङ्घीयताको कुरा गर्दाखेरि सङ्घीयताको मुद्दा उठाउन उहाँहरूको निकै ठुलो महत्त्वपूर्ण भूमिका छ। जस्तो उहाँले अन्तरिम संविधान कुरा गर्नुभयो त्यो पनि हो। फेरि विगतका जस्तो जति पनि सम्झौताहरू छ अथवा अघिल्लो संविधान सभा जस्तो यो दोस्रो संविधान सभा सार्वभौम हो, त्यसमा कुनै शङ्का रहेन। तर राजनीतिक दलहरूले यो पनि त सम्झौता गरे हो नि त, अघिल्लो संविधान सभाले गरेका कुराहरू स्वामित्व ग्रहण गर्नेछ दोस्रो संविधान सभाले भने।
होइन, स्वामित्व ग्रहण गर्ने हो। स्वामित्व ग्रहण गर्ने भन्दैमा अघिल्लो संविधान सभामा सबै कुरा, जस्तो अघिल्लो संविधान सभाले त संविधानै दिन सकेन नि, अनि त्यसो भने अहिले पनि त्यही संविधानै दिन नसक्ने कुरा पनि ग्रहण गर्न सकिन्छ त? सकिँदैन नि त। त्यसकारण किनभने हामी त्यो संविधान दिनुपर्छ र अघिल्लो संविधान सभामा भएका टोटल सबै कुरा ग्रहण गर्ने भन्ने कुरा चाहिँ होइन, होइन, त्यसका मूलभूत कुराहरू हुन्छन्।
लालबाबुजी।
त्यसकारण के भने अहिलेको परिवेशमा स्वीकारयोग्य कुराहरू, होइन, जनताले स्वीकार गर्न सकिने कुराहरू चाहिँ समावेश गर्न सकिन्छ। किन अहिले 6 प्रदेशको बारेमा किन डिबेट भइरहेछ, किन छलफल भइरहेछ भन्दाखेरि नि अधिकांश जनता, तपाईँ म पनि एउटा जिल्लामा गएको थिएँ होइन, अधिकांश जनता सङ्घ संस्थाको राय के आयो भन्दाखेरि 8 प्रदेश मुलुकले धान्न सक्दैन, यो पाल्न सक्दैन त्यसकारण के भने प्रदेश सङ्ख्या घट्नुपर्छ। नठानिकन भन्दा त जनताले त हिजो राजा कालमा बन्यो भनेर हुँदैन, 5वटा विकास क्षेत्रलाई 5 प्रदेश बनाइदिए हुन्छ, अथवा गण्डकी कोशी कर्णाली भनेर 3 प्रदेश बनाइदिए हुन्छ।
होइन, ठिक छ, जनताले सङ्घीयताको ठिक छ, ठिक छ गुरुजी, त्यही त ठिक छ, जनताले सङ्घीयताको मात्रै नि त कुरा गरेका छैनन् होला नि, शासकीय स्वरूपको कुरा गरे होलान्, धर्मका कुराहरू गरे होलान्, नागरिकताका कुराहरू गरे होलान्।
होइन, गरेका छन्, सबै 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 गरेका छन्।
ठिकै छ, हामी एकैछिनमा आउला। लालबाबुजी, उहाँले त भन्दै हुनुहुन्छ त फेरि हामीले सबै थोक गरेका छौँ भनेर।
होइन, तपाईँ यदि संविधान पढ्नु भएछ, मस्यौदा पनि पढ्नु भएछ भने तपाईँले थाहा हुन्छ। अब कुरा के हो भने अब तपाईँ कति उल्टाइएको छ अहिले तपाईँले म भनौँ, उहाँहरूकै पार्टीको अहिले दलितहरू रोडमा कुटिँदैछन्, उहाँहरूकै पार्टीका अहिले चाहिँ धेरैजसो महिलाहरू रोडमा अहिले चाहिँ गइरहेका छन्। अहिले चाहिँ कङ्ग्रेस एमालेकै पार्टीका विभिन्न किसिमका जनजातिहरू पूर्ण समर्थनमा छैन। अहिले चाहिँ उहाँहरू चाहिँ लेखेर चाहिँ फरक मत दिइराखेका छन्। म त्यति मात्र भन्छु, विरोधीको कुरै छोडौँ। यो संविधान, यो दलितहरू किन कुटिँदैछन् अहिले? दलितहरू किन रोडमा आज चाहिँ आएर चाहिँ रोडमा चाहिँ नारा लगाउँदैछन्? अहिले चाहिँ उहाँकै खास पार्टी भने जितु चाहिँ गौतमले त्यो अस्ति भनिराखेको अवस्था मैले हेरेँ, ऊ पनि कुटिएका छन्। हुन त उनी पार्टीको भनिराखेका छन्, म त्यो पार्टीको जुन चाहिँ एउटा बाटो छ त्योभन्दा म अलग जान सक्दिनँ। अहिले कङ्ग्रेसका सरकारका रुलिङ पार्टी जसको सरकारमा प्रधानमन्त्री छ त्यो चाहिँ अहिले चाहिँ मानबहादुर विश्वकर्मा अहिले चाहिँ कुटिएर संसदमा अहिले हातमा पट्टी हेराउँदै हिँडिराखेका छन्। भन्दाखेरिको यो समानुपातिको कुराहरूलाई हटाएर नै हो नि अहिले दलित जनता। आखिर संविधान भनेको त्यही शासक जातिको तपाईँको लक्ष्य र उनीहरूको अब्जेक्टिभलाई पुरा गर्न तपाईँ ल्याउनुहुन्छ भन्ने कुरा। अब अन्य जातिहरू जसको यो सङ्ख्या यो मुल्कमा चाहिँ 2/3 छ, उसलाई चाहिँ माइनस गरेर तपाईँ ल्याउनुहुन्छ भने के यो स्वीकार्य हुन्छ संविधान? र यो संविधानलाई तपाईँको वास्तवमा किन हामी संविधान बनाउन गइराखेका छौँ? के संविधान नभएर यो मुल्कमा संविधान हामी बनाउन गइराखेका छौँ त? विगतमा पनि संविधान थियो नि। अहिले जनताले यो मुल्कमा खोजेका छन्, परिवर्तन खोजेका छन्, यो मुल्कमा आफ्नो स्वशासन खोजेका छन्, आफ्नो पहिचान खोजेका छन्, आफ्नो चाहिँ अधिकार खोजेका छन्।
त्यो अधिकार छैन भने यो मस्यौदामा।
अधिकार
मैले कुरो बुझ्न नसकेको चाहिँ जस्तो संविधान निर्माण गर्नको लागि संविधान सभा छ, संविधान सभामा यहाँहरूको उपस्थितिको सङ्ख्या पनि त हेर्नुपर्छ होला। कङ्ग्रेसको छ, एमालेको छ, आफआफ्नो जुन जनताले तपाईँहरूलाई जसरी हैसियत बनाएर पठाइदिएका छन् त्यही अनुसार गर्दै जाने। भोलि तपाईँले त्यहाँ त संविधानमा त बकाइदाले व्यवस्था गराएको छ त 2/3 पढे पछि ल्याउनुहोस्, त्यस पछाडि चेन्ज गरिदिनुहोस्, त्यो पनि त छ त।
एकदम एकदम एकदम
तर तपाईँहरूको असन्तुष्टि चाहिँ किन भन्ने कुरा, जस्तो समावेशी छैन भन्नुहुन्छ, समानुपातिक प्रतिनिधित्व निर्वाचन प्रणाली हेर्नुहोस्, त्यो कसले गर्दाखेरि हो?
असन्तुष्टि के हो भने अहिले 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 ठिकै छ, उहाँहरूको 90% छ। किन भन्दाखेरि अहिले हेर्दाखेरि 90% छ। उहाँहरू संविधान ल्याउँदा हुन्छ। यदि संविधान ल्याउँदा हामी त रोडमा छौँ, हामीले भनिरहेका छौँ यो संविधानले चाहिँ दलितको मागलाई एड्रेस गर्न सकेका छैन, मधेसीको मागलाई एड्रेस गर्न सकेका छैन, पहाडका जनजातिको मागलाई एड्रेस गर्न सकेका छैन, यहाँका महिलाको मागलाई एड्रेस गर्न सकेको छैन। यहाँ चाहिँ इभेन पत्रकारहरूलाई पनि यहाँ माइनस गर्न खोजिएको छ। ठिक छ, उहाँहरूले 2/3 मेजोरिटी छ। अहिले एउटा सार्वभौम संविधान सभा हो, सार्वभौम जनताभन्दा पनि अहिले के भन्छन् यो संविधान सभा एकदम ठुलो रहेको छ। ठिक छ, अहिले उहाँहरू संविधान ल्याउँदा हुन्छ। संविधान ल्याउँदाखेरि यदि जनताले स्वीकार गर्यो भने, जनताले पूर्ण बहुमतले स्वीकार गर्यो भने त मलाई लाग्दैन कि केही छ। हामीले के लाग्छ र हामी त रोडैमा छौँ, स्वीकार गर्यो भने त हामी जाँदाखेरि जनता त लखेट्छ।
ठिक छ स्वामी।
जनतालाई एकछिन सुनौँ। तर मैले हेरे अनुसार म जुन जिल्लाका म गएका थिएँ, हुन त पर्सा जिल्लामा कुनै पनि दलका आफूले जितेका त्यहाँ 5वटा क्षेत्रमा कङ्ग्रेस एमाले नै जितेका छन्। त्यहाँ चाहिँ 10 के अरे उसलाई एउटा मिलिट्री ब्यारेक बनाएर कमसेकम 20-25 जनाको पनि राय सङ्कलन गर्न सकेको छैन। भन्दाखेरि भोलिको अवस्था अहिलेको मात्र मस्यौदा हो, अहिले त ट्रेलर भन्छ नि, ट्रेलर हो, र भोलिको फिल्म त बाँकी नै छ। र भोलिको फिल्ममा तपाईँ हेर्नुहोला, हामी बहुत दुःखका साथ भनिरहेका छौँ। जसरी यी कङ्ग्रेस एमालेका जुन अहिले चाहिँ जति पावरमा बसेर अन्धो भएका छन्, बेइमान भएका छन्, बाबुराम भट्टराईको शब्दमा भन्नुपर्दाखेरि यो त ठुलो बेइमानी हो नि। तपाईँको त्यो के यो संवाद सहमति समितिले पठाएको चाहिँ कुराहरूलाई उठाएर म मसौदा समितिको म मेम्बर हो, मसौदा समितिमा म छु, र मसौदा समितिमा भन्दाखेरिको तपाईँले त्यो संवाद समिति र विगतका सहमति र संवाद समितिले पठाएको कुरालाई हाम्रो चाहिँ संविधान सभा नियमावली परिवर्तन गर्न मिल्दैन, त्यो अधिकार छैन। नभन्दा भन्दै त्यो चाहिँ जम्मै उडाइएको छ, हटाइएको छ।
प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो कम्प्युटरमा टाइप गर्न मिस्टेक भएको छ भनेर।
भन्दाखेरिको अवस्थामा कम्प्युटरमा होइन, यो नियतको खोट हो।
खैर हजुर गुरुजी जस्तो उहाँले भन्दै हुनुभयो जनजाति, महिला, दलित, मुस्लिमलाई नै उपेक्षा गरेर तपाईँहरूले संविधान ल्याउँदै हुनुहुन्छ, काङ्ग्रेसहरू अन्धो भए, एमालेहरू अन्धो भए अथवा माओवादीहरू अन्धो भए भन्दै हुनुहुन्छ उहाँ।
यो सबैभन्दा के हो भने यो कुण्ठा पोखिएको हो। उहाँहरूले कुण्ठा पाल्नु भएको छ। के कुण्ठा पाल्नु भएको छ भने आफ्नो जुन हैसियत हो नि त्यो हैसियतभन्दा बेसी कुरा खोज्नु भएको छ कि, अनि बेसी कुरा खोजेर यो संविधान सभालाई लङ्गडो बनाइदिइराख्ने।
ए तर उहाँले भनेको कुरा कतिपय कुराहरू त हजुर।
सुन्नु होइन, म तपाईँलाई भन्छु, हाम्रो अहिलेको प्रस्तावित संविधानको मस्यौदाले जुन मस्यौदा प्रस्तावित भएको छ त्यसमा बिल्कुल के अरे समावेशी नगरिकन गएको छ। दलितले आफ्नो कुरा अब भने जति भएन भनेर उठाएका होलान्, महिलाले आफ्नो कुरा भने जति भएर उठाएका होलान्। अहिले पनि महिलाहरूले 50% हामीलाई चाहिन्छ भनिराख्नु भएको छ होइन। 50% पुगेन भनेर राज्यले कमिटमेन्ट गरेको 33% अनि पुगेन भनेर आउनु भएको छ। त्यो डिबेट भनेको त हाम्रै पार्टीभित्र पनि छ, हरेक पार्टीमा छ। अनि त्यसलाई उहाँहरू क्यास बनाउनु खोज्ने होइन, हाम्रो पार्टीले गर्नु सक्नुहुन्छ त अब होइन। उहाँहरूले चाहिँ आफ्नो पक्षमा अब लो एमालेका दलित, काङ्ग्रेसका दलित, महिला सबैलाई उहाँहरूको पक्षमा उभ्याउनु सक्नुहुन्छ त होइन। त्यसलाई के भन्दा त्यो डिबेट भनेको त हरेक पार्टीमा हुन्छ। काङ्ग्रेसको महाधिवेशन हुँदैछ, सर्वसम्मत हुन्छ। मलाई लाग्छ त्यहाँ सभापतिदेखि लिएर गएर सबै सदस्यहरूको चुनाव हुन्छ, आन्तरिक प्रतिस्पर्धा हुन्छ।
सबै कुरामा इलेक्सन हुन्छ। हजुर।
आन्तरिक जीवनमा हाम्रै पार्टीभित्र पनि त्यहाँभित्र दलितले, महिलाले आफ्ना आफ्ना कुराहरू उठाउने कुरा उठाउनु भएको छ। त्यसकारण त्यो विषयलाई त्यो विषय बनाउने होइन नि त। त्यसकारण के भने ल अहिले दलितले जे जे भए पनि संविधान सभाको एक मतले उहाँहरूले बहिष्कार गर्नुभयो, बाँकी उहाँहरूभन्दा बाहेक त एक मतले त्यो प्रस्तावित मस्यौदालाई चाहिँ स्वीकार गरेर पास गरेर जनताको राय सुझावको लागि पठायो होइन।
जस्तो उहाँले भन्दै हुनुहुन्थ्यो नि, यो तराईका अधिकांश जिल्लाहरूमा सुझाव सङ्कलनको क्रममा चाहिँ 5 जना 10 जनाले भन्दा बढी सुझाव दिएनन्, त्यति धेरै ठुलो।
होइन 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 उहाँहरूले सुन्नुहोस् न, यो सुन्नु न, यो यस्तो कुरा गरेर हुन्छ।
हजुर।
त्यसो भने तराई जम्मै उहाँहरूको हुनुपर्ने नि, तराईको प्रतिनिधित्व हो। संविधान सभा 70को निर्वाचनमा लुटिएको हो, एमाले काङ्ग्रेसले लुट्या हो, काङ्ग्रेसले 55 सिट जित्या छ, एमाले 35 36 37 सिट जित्या छ। अनि उहाँहरूले कति जित्नु भएको छ होइन, उहाँहरूले कति जित्नु भएको छ? अहिले भर्खर भर्खर अस्तिताका दुई चारवटा पार्टी मिलेर होइन एउटा नाम दिनुभएको छ। अब कति टिक्नुहुन्छ त्यो त आफ्नै कुरा हो, पछि देखिने कुरा हो। तर के भने अनि त्यो ठाउँमा चाहिँ भाजती सबै जनता चाहिँ अहिले विरुद्धमा छन्, एमाले कङ्ग्रेसको विरुद्धमा छन्, यो मस्यौदा संविधानको विरुद्धमा छन् भनेर जुन भन्नुभएको छ नि, उपद्रव मचाउनु त 3 जना मान्छे एउटा सभामा गएर धर्याङ र धुनधुन लाठा लिएर नाच्यो भने त्यहाँ उपद्रव मचिहाल्छ होइन।
हजुर हजुर।
त्यस कारण के भने उहाँहरूले जुन व्याख्या गर्नुभयो कि कहीँ मत सङ्कलन भएन होइन, मै हो एउटा जिल्लामा जाने ल एकजना मान्छेले उहाँहरूलाई उठाएको विषय त उठ्यो नि त त्यहाँ त
होइन, पहाडी जिल्लाको हकमा भन्दा पनि तराई जिल्लाका अधिकांश जिल्लाहरूमा झडपको स्थिति चाहिँ सिर्जना भएको हो।
होइन।
जस्तो बाँके प्रधानमन्त्री जानुभयो, त्यहाँ निनै समस्या भयो।
झडप त सुन्नु न, झडप त एउटा आन्दोलन गर्छु भने कसैले त बन्दै गरेको थियो नि, त्यो क्षेत्रै बन्द गरे होइन, पूर्वतिर बन्दै गरे होइन, होइन। त्यसरी चाहिँ सडकमा उत्रिएर जुन उपद्रव मचाउने कुरा जे होस् मैले उहाँहरूलाई दिने राय के भने सबैले आफ्नो हैसियत अनुसार खोज्नुपर्छ। मूल्य, बजार मूल्य एकैचोटि माथि र एकैचोटि तल हुँदैन। अहिलेको परिस्थितिमा उहाँहरूको पार्टीले जुन आकार ग्रहण गरेको छ त्यो अनुसारको उहाँहरूले ठाउँ आफ्नो बस्ने, उठ्ने, हिँड्ने, चल्ने ठाउँ खोज्नुपर्छ होइन।
उहाँहरूको ठाउँ अनुसार तपाईँहरूले न्याय गर्नुभएको छ उहाँहरूलाई?
ठिक छ, भोलि संविधान भनेको अपरिवर्तनीय कुरा होइन। तपाईँ आज संविधान बनेपछि यो कुनै ढुङ्गामा कुदेको मूर्ति होइन, जस्ताको तस्तै रहिरहने होइन।
दुई तिहाई बहुमत। हजुर।
ठिक छ, उहाँहरूले उहाँहरूको विषय राम्रो छ, जायज छ, त्यो अहिलेको बहुमतमा रहेका पार्टीहरूले स्वीकार गरेनन् भने यो संविधान अनुसार यो ठिक बेठिक छ, यसलाई चेन्ज गर्नुपर्छ भनेर भोलि 6 महिनापछि ल मान्नुहोस्, भोलि निर्वाचन त हुन्छ संविधान पछाडि होइन, केन्द्रको निर्वाचन हुन्छ, प्रदेशको हुन्छ, सबै हुन्छ।
आवधिक निर्वाचन हुन्छ।
त्यो निर्वाचनमा उहाँहरूले बहुमत ल्याइदिएर अनि दुई तिहाई बनाएर संविधान चेन्ज गर्दै भइहाल्यो नि, कसैको गुनासो छ यहाँ?
कति सजिलो आइडिया। खैर लालबाबुजी, जस्तो नि जति पनि असहमतिहरू छन् नि, ती असहमतिहरूलाई तपाईँहरूले फरक मतको रूपमा राखेर अगाडि बढ्दा तपाईँहरूको के बिग्रिन्छ?
भन्नुहोस्, गुनासो छ?
एकचोटि पहिले उहाँले भनेको कुरा जवाब दिउँ। देशको प्रधानमन्त्री राममाधव नेपालले, माधव कुमार नेपालजीले, पूर्व प्रधानमन्त्री भनौँ न, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले, पुष्पकमल दाहालले र अहिलेको उहाँकै पार्टीका अध्यक्ष केपी शर्मा ओली भनौँ न, उहाँको त्यहाँ धेरै ब्रिफिङ जानकारी यहाँलाई छ कि छैन, नेपालगञ्जमा गएको अहिले वर्तमान प्रधानमन्त्री अवस्था के थियो यो तपाईँहरूबाट सिकेको छैन नि त।
पूर्व प्रधानमन्त्री।
त्यत्रो प्रहरीको उमा कुर्सीले हानियो, यो पनि तपाईँले सुन्नुभएको होला, जानियो नि त। त्यत्रो सुरक्षा। तपाईँले म भनौँ पुष्पकमल दाहाल जहाँ उनी जितेका छन् नि सिराहामा, आधी घन्टा पनि टिक्न सकेनन्, जनयुद्धका नायक र त्यत्रो चाहिँ आफू माथि घमण्ड हुने गर्न सकेनन्।
सिरामा हजुर।
अहिलेको अवस्थामा म यति मात्र भन्छु, हैसियत उहाँले भने जस्तो यो विधेयक बनाउनु र ऐन नियम जस्तो कुरा गरिराख्नु भएको छ। यो ऐन नियम हुन्छ नि, विधेयकमा बहुमत र अल्पमत, यो संविधान सभा नभएर व्यवस्थापिका संसद हो, हामी त बहुमत छौँ, हामी बहुमतबाट ऐन नियम बनाइलिन्छौँ र भोलि चेन्ज गर्दा हुन्छ। र यो धेरै दुर्भाग्य हुनेछ, म तपाईँले भन्छु यो एबिसी च्यानलबाट। अहिले यो मुलुकको लागि, मुलुकले यो सङ्घीयताले धेरैजसो ठाउँमा संविधान सभाको चुनावले त के गरेको छ, मुलुकलाई कि त अधिकार दिने जुन अहिले प्रदेशलाई मजबुत पार्ने कन्ट्रिजहरू धेरै चाहिँ विकास गरेर गएका छन्, जहाँ अधिकार छिनिएको छ, एउटा ठुलो समुदायलाई जहाँ माइनस गर्न खोजिएको छ, त्यो माइनस गर्ने हुने समुदाय यो भोलि मुलुककै म भन्छु नि यो दुर्भाग्य हुनेछ। जसरी अहिले यो गिरिजाप्रसाद कोइराला त्यो बेला तत्कालीन प्रधानमन्त्री, त्यो हैसियत र त्यो जतिको अलिकता बोल्डनेस भएको अहिले नेपालमा त्यत्रो अहिले राजनीतिक अहिले वृत्तमा अहिले वर्तमान अवस्थामा त्यत्रो हैसियत भन्दाखेरि त्यो पोलिटिकल होस् चाहे उनीमा एउटा गट्स जुन हुन्थ्यो त्यो हैसियतका अहिले छैनन् कोही।
कसरी मैले त्यही त हजुर हजुर
र उनी पनि दुई दुईचोटि, म पहिलोचोटि के अरे संविधानमा संशोधन गरे, दोस्रोचोटि तेस्रोचोटि यसरी संशोधन गरेका थिएनन्, जुन अन्तरिम संविधान अहिले हाम्रो तपाईँको सामुमा छ। र अहिले पनि मधेसी जनता, जनजाति, दलित अहिले चाहिँ अन्तरिम संविधानभन्दा पछाडि फर्केर कुनै पनि हालतले त्यो संविधान स्वीकार गर्ने पक्षमा छैन, चाहे म एउटा मात्र सभासद भएर पनि त्यो संविधान सभामा बस्नु पर्यो।
त्यही त मैले नबुझेको कुरा चाहिँ ठिक छ, सुन्नु न, अन्तरिम संविधानको जुन मर्म छ, भावना छ, यदि त्यही भन्दा पछाडि त ब्याक नहुने हो भने यत्रो संविधान सभाको निर्वाचन किन गर्न पर्यो, यत्रो धेरै खर्च किन गर्न पर्यो, एउटा कुरा।
एउटा कुरा सुन्नुहोस्, होइन ठिकै छ नि त, ठिकै छ,
अनि अर्को कुरा चाहिँ जस्तो मधेस केन्द्रित दलहरू, त्यस्तै गरी आदिवासी जनजाति जति पनि तपाईँहरू सभासद हुनुहुन्छ, जसले अहिले विरोध गरिरहनु भएको छ, तपाईँहरू मात्रै त्यो मधेसको चाहिँ ठेकेदार हो। कङ्ग्रेसभित्र त्यति धेरै सभासद छन् मधेसका, एमालेमा पनि छन्, उनीहरूले सन्तुष्ट जनाइरहेछन्।
एकदम एकदम हामी ठेकेदार होइन, हामी कोही पनि होइन। हिजोको दिनमा मधेसी जनअधिकार फोरम एउटा सामान्य एउटा के भन्छन्, एउटा सामान्य एउटा एनजिओ जस्तै थियो।
एनजिओ थियो हजुर।
एनजिओले सुरु गर्दा आन्दोलन सुन्नुहोस्, त्यो सुरु गर्दा नि यो देशका कति पनि ठुला आफू भन्ने नेताहरू दायाँ बायाँ गिरिजाप्रसादको गरे त्यो चाहिँ सहमति गरेका थिएन त।
अन्तरिम संविधान जलाएर सुरुवात गर्नुभयो यहाँहरूले हजुर।
तपाईँ बिर्स्नुभयो, हेर्नुभयो होला दृश्य। भोलिका दिनमा म तपाईँलाई ग्यारेन्टीको साथ भन्छु, यो एबिसी च्यानलकोमा तपाईँलाई ग्यारेन्टीको साथ भन्छु, भोलिको मधेस आन्दोलनबाट आउने मधेस आन्दोलन त्योभन्दा बढी भएन भने तपाईँ भन्नुहोला कि यो एउटा झुटो एउटा फटा बनिराखेको थियो। तपाईँ लेख्नुहोस् यो
अझै पनि विश्वास गर्छन् है जनताले नेताहरूलाई।
अहिले तपाईँ यो ग्यारेन्टीको साथ म भन्छु, अहिले तपाईँलाई एमाले कङ्ग्रेसको जुन एउटा गट्स छ नि आफूलाई बडो चाहिँ हामी चाहिँ ठुलो बहुमत छौँ, यो छौँ त्यो छौँ, भोलिका जनताले हेराइदिन्छ। त्यो गट्स तपाईँ अहिलेको जो चाहिँ हेरेका छ नि त्यहाँ अहिले चाहिँ एउटा गाडी अगाडि र एउटा गाडी पछाडि गरेर त्यो उहाँको पार्टी जितेको छ 5 नम्बर क्षेत्रमा। अहिले सभासद निस्क्दाखेरि नि त्यो अगाडि गाडी र पछाडि गाडी र बिचमा यसरी गरेर निस्कने अवस्था छ। कुनै पनि चाहिँ सभासदले त्यसरी चाहिँ तपाईँको त्यो पुलिसको उमा पुलिसको चाहिँ एउटा घेराभित्र बसेर कति दिनसम्म हिँड्न सक्छ? त्यो त अहिले मधेसी जनता, म भन्छु मधेसी जनता भोट भलै दिएका छन्, तर अधिकार खोजेका यी मधेसी जनता त्यो हुन्।
खैर, अनि अर्को कुरा चाहिँ जस्तो ठिक छ हजुर हजुर लालबाबुजी, मैले हजुर हजुर मैले तपाईँसँग ठिक छ, नयाँ संविधान बन्दैछ, आफ्नो के अरे अधिकार स्थापित गर्नको लागि यहाँहरूले प्रेसर दिनु राम्रो कुरा होला, तर यसरी फेरि अधिकतम तपाईँले भन्नुभयो जस्तो हाम्रो संविधान सभाको शक्ति सन्तुलन हेर्दाखेरि पनि सहमतिमा संविधान आउने अवस्था छैन। र मेरो प्रश्न चाहिँ तपाईँलाई के भने, जस्तो शासकीय स्वरूपमा माओवादीको हकमा कुरा गर्दाखेरि पनि उसले फरक मत राखेर गएको छ, एमालेको पनि कतिपय कुराहरूमा फरक मत छ, त्यस्तै गरी कङ्ग्रेसको पनि कतिपय कुराहरूमा फरक मत छ भने तपाईँहरू चाहिँ त्यसमा फरक मत राखेर जान किन नसक्ने के? पछि जनता कहाँ जानु न, जनताकोमा गइसके पछाडि त उहाँले भन्नुभएको जस्तो दुई तिहाई बहुमत ल्याएर तपाईँले संशोधन गर्न सक्नुहुन्छ पछि।
यो जनतालाई धोका दिनु हो नि एमाले जस्तो पार्टी प्रत्यक्ष निर्वाचित चाहिँ जनताबाट निर्वाचित चाहिँ कार्यकारी प्रमुखको भोट मागेर आउने अनि अहिले चाहिँ संसदीय प्रणालीमा जाने, के अरे ए माओवादी जस्तो पार्टी प्रत्यक्ष निर्वाचित चाहिँ के अरे राष्ट्रपतिको लागि भोट मागेर आउने, अहिले चाहिँ के अरे यो संसदीय प्रणालीमा जाने र यसरी चाहिँ संसदीय प्रणालीलाई स्वीकार गर्ने यी दुईटा पार्टी के आफ्नो जनताले जुन चाहिँ जुन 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 ऊ अनुसार घोषणापत्र अनुसार चाहिँ भोट लिएका थिए जनतालाई, के जनतालाई यिनीहरू धोका दिएका छैनन् त?
गुरुजी, उहाँले भन्नुभएको असाध्यै महत्त्वपूर्ण कुरा, तपाईँहरूको घोषणापत्रमा के थियो? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री थियो। सायद एमाले अलि बलि जोड गरे भएदेखि कम्तीमा पनि जेठ 2 गते 2069 जेठ 2 गते जुन सहमति भएको थियो त्योसम्म पुग्न सकिन्थ्यो कि भन्ने तपाईँहरूकै नेताहरूबाट सुनिन्छ। अझ एमालेको हकमा कुरा गर्ने हो भनेदेखि अधिकांश युवा नेताहरू कार्यकारी प्रधानमन्त्रीको पक्षमा छन्। जनताले के भने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर भने एउटा कुरा। अर्को कुरा धर्मका कुराहरू जस्तो उहाँले उठाउनु भयो, नागरिकताको कुराहरू, तपाईँहरू त्यो कुरा चाहिँ किन सम्बोधन नगर्ने यदि साँच्चै जनताप्रति इमान्दार हो भने?
होइन, पहिलो कुरो यस्तो, पहिलो कुरो के बुझ्नुहोस् भने हामी सबै राजनीतिक पार्टीले आफ्ना घोषणापत्रमा आफ्नो प्रतिबद्धता जाहेर गरेर गएका थियौँ। अनि जाहेर गरेर गएपछि कुनै पनि पार्टीको बहुमत आएन र बहुमत मात्र होइन, संविधान बनाउनको लागि 2/3 बहुमत चाहिन्छ। त्यसकारण त्यो 2/3 बहुमत आउने त कुरै भएन। अहिले सत्तामा रहेका मेजर दुईवटा ठुला पार्टी काङ्ग्रेस र एमाले जो सत्तामा थियो, प्रतिपक्षमा रहेको ए माओवादी, यो तीनवटा मेजर पार्टीहरूले नै एक खालको वस्तुस्थितिलाई स्वीकार गरेर होइन, अहिले हामीले आफ्ना घमण्ड पालेर गयौँ भने फेरि पनि संविधान जारी गर्न सक्दैनौँ भनेर आफ्ना मतलाई स्थगित राख्दै हो। एकदम प्रष्ट कुरा, तपाईँ माओवादीले मलाई पनि, माओवादी सभासदहरूले मलाई भनेको थियो, हामीले प्रत्यक्ष राष्ट्रपति भनेका छौँ, तपाईँहरूले प्रत्यक्ष प्रधानमन्त्री भन्नुभएको छ, हामी तपाईँहरूको ठाउँमा आउँछौँ, काङ्ग्रेसलाई त्यहाँ ल्याउनु पर्यो भनेर उहाँहरूले भन्नुभएको थियो। अब हामीले पनि त्यो कुरा चाहिँ इच्छा प्रकट गरे हो, हाम्रो नेतृत्वलाई हामीले भने हो, तर हाम्रो नेतृत्वले पनि त्यो कुरो ल ठिकै छ भइहाल्यो भनेर चाहिँ संसदबाट निर्वाचित प्रधानमन्त्रीमा ओके गर्यो। अब हामीले बटारिएर उहाँहरूले जस्तै उब्री पाब्री गरेर हिँड्न भएन। अब जहाँसम्म लाग्छ सुन्नुहोस्, यत्रो तीनवटा सबभन्दा ठुला राजनीतिक दलहरूले एउटा सहमति गरे होइन, त्यो सहमतिलाई कार्यान्वयन गर्ने उसमा चाहिँ जाँदाखेरि उहाँहरू जति बेला पनि तिग्रा र पाखुराका कुरा गर्नुहुन्छ, सभासदलाई लहट्या कुरा, कुर्ची हाने कुरा होइन, कुर्ची हाने त अतीतका 30-32 लाखको चाहिँ क्षति गराउने पार्टीहरू नै अहिले संविधान दिनुपर्छ भनेर चाहिँ एकै ठाउँ जम्मा हुन पऱ्यो परेन। त एउटा बुद्धिमानी के हुन्छ भने नि उहाँहरूले राजनीति गर्ने हो भने म पहरो भत्काइदिन्छु, सारा पृथ्वी हल्लाइदिन्छु भनेर धम्की दिएर हुन्छ? अनि उहाँहरूको धम्कीको तागत चाहिँ कति? मधेस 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 उहाँहरूको पेवा, मधेस हाम्रो होइन, यो मुलुकको होइन मधेस। अनि सुन्नु न, मधेस भनेर हिजो 47 सालको संविधानभन्दा एमाले दोस्रो ठुलो पार्टी थियो।
जस्तो उहाँले
अनि हामीले के गर्यौँ भन्दा त्यति बेला संविधान बन्दाखेरि चाहिँ 27वटा बुँदाहरूमा हाम्रो असहमति भयो, फरक मात्र राख्यौँ, हामीले दर्ज गरायौँ र त्यो आलोचनात्मक समर्थन गरेर हामीले गयौँ।
फरक मात्र राखेर जानुभयो तपाईँहरू।
जनताको उपलब्धि हो, यसलाई रक्षा गर्दै जानुपर्छ, यसको विकास गर्दै जानुपर्छ भनेर अहिलेको संविधानमा त्यो सबै कुरा आयो। 27वटा फरक मत अहिले हामीले जुन राखेका थियौँ अहिले त्यो संविधानमा सबै कुरा समेटिएर आयो। त्यसकारण उहाँहरूमा पनि एउटा धैर्यता हुनु पऱ्यो क्या। उहाँहरू जति बेला पनि कुरा के गर्नुहुन्छ भने हानमारका कुरा गर्नुहुन्छ। कति ए बाबा यो हानमार गरेर 15-16 लाख मान्छे यो मुलुकमा ध्वस्त बनाउने अगुवाई गर्ने ए माओवादी अहिले ठगानमा आयो। अनि मधेस आन्दोलनमा अलिअलि आगो बालेका थियौँ, अलिअलि टायर बालेका थियौँ भनेर उहाँहरू अहिले पनि त्यो मेरा बाजेले घिउ खाएको थिए, मेरो बल कति छ भनेर धम्की दिइराख्ने आँट गरेर यो मुलुक जानुपर्छ। र उहाँहरूको बुद्धिमानी होइन, उहाँहरूको पनि बुद्धिमानी। हामी एकजना पनि चाहे त्यो स्वतन्त्र एमपी होस्, एकजना पनि कुनै पार्टीबाट निर्वाचित भएको सभासद होस्, उहाँहरूको भावना सकेसम्म समेट्ने कुरामा हामीले पनि विवेक राखेका छौँ, नेता नेतृत्वलाई भनेका छौँ समेट्ने कुरा समेटौँ है। मैले त तपाईँ भनौँ, मैले सुरुमै के भने चार दलले जुन सहमति गर्यो 16वटा बुँदामा, कमसेकम चार दलको बिचमा सहमति भएर अरू बाँकी दलहरूलाई पनि राखेर हामीले यसरी जान खोज्यौँ है भनेर एउटा फोरम तयार बनाएर उहाँहरूलाई के अरे त्यो समय दिएको भए हुन्थ्यो कि होइन, दिएको भए हुन्थ्यो।
खैर अब त्यो त बितिसकेका कुराहरू भयो। हजुर,
तर एउटा कुरो के हो भने नि, अब फेरि यो मुलुक यति आक्रान्त बन्यो, यति आक्रान्त बन्यो कि राजनीतिक निकास नभएर, अनि यो राजनीतिक निकासको लागि अहिले जुन खालको एउटा तयारी, जुन खालको एउटा भरिलो वातावरण तयार भएको छ, त्यो भरिलो र झरिलो वातावरण भत्काउन भाँड्न आउने पखालिन्छ, हेर्नुहोस्, बढारिन्छ। यो कसैले केही भनेर हुँदैन, किनभने तपाईँ के अरे राजदरबार हत्याकाण्ड पछाडि शक्ति हातमा लिएर तात्कालीन राजाले मेची महाकाली एउटा यत्रो मुभमेन्ट चलाएर हिँडे कि जहाँ गए पनि लाखौँ जनता पछाडि छ, महाराज की जय जय भने जनताहरू होइन। यो मुलुकमा राजतन्त्र हटेर गणतन्त्र स्थापना भएको दिन तीनजना मान्छे कहीँ कतै खबरदार राजतन्त्र हटाउन पाइँदैन भनेर आएको कोही देखियो?
हजुर, ठिक छ, तपाईँको कुरा बुझ्यो। लालबाबुजी, उहाँ भन्दै हुनुहुन्छ जस्तो यो बेला भनेको संविधान निर्माण गरेर जाने, एक हिसाबले भन्यो भने हामी लामो समयसम्म सङ्क्रमणकालमा गुज्र्यौँ र राजनीतिक दलहरूले छिटोभन्दा छिटो यो जुन राजनीतिक सङ्क्रमण छ यसलाई अन्त्य गरेर एक खालको आर्थिक समृद्धितर्फ लाग्नको लागि जुन खालको पहल कदमी लिएका छन्, तपाईँहरू साँच्चै देशप्रति इमान्दार हुनुहुन्छ अथवा मधेसप्रति इमान्दार हुनुहुन्छ भने तपाईँहरू त्यसो किन नगर्ने? उहाँले भन्नुभएको जस्तो खालि चाहिँ नि यो मुड्की बजारेर अथवा पाखुरी देखाएर त के हुन्छ भन्नु त?
होइन होइन, एकदम सही कुरा हो यहाँले भनेको जस्तो। यो अहिले जुन अहिले तीन पार्टी खासमा भन्नुपर्दाखेरि कङ्ग्रेस, एमाले, माओवादी, यी तीन पार्टीका मधेसी जनअधिकार फोरमलाई त एउटा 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 के भन्छन्, एउटा भन्छन् नि, एउटा एउटा के भन्छ, एउटा एउटा सहयोगीको रूपमा सामान्य ल्याएको।
मधेस जनअधिकार फोरम लोकतान्त्रिक पनि हो, स्वीकार गर्नुहोस् न तपाईँले। होइन, सहयोगीको रूपमा सामान्य भने त त्यो त संविधान सभामा उसको कति प्रतिनिधित्व छ त्यही आधारमा त हो नि, तपाईँहरू पनि त्यही हो।
सुन,
हजुर।
होइन, त्यो कुरा म भनौँ, खास गरेर तीन पार्टीको कुरा भन्नुपर्दाखेरि ठिक छ, उनी पनि कुरा राखेका छन्, म उनीप्रति कुनै मेरो नेगेटिभ छैन। म मात्र यति भन्छु कि अहिले यी तीन पार्टीका नेताहरूलाई राजनेता हुने समय थियो। यी त आफ्ना गुट भन्दाखेरि मन्त्री बनाउनमा हेर्नु भएन त, लुछाचुडी तपाईँले हेर्नुभयो नि त, त्यो यो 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 भन्दाखेरि लुछाचुडी हेर्नु भएन त, आफ्नै गुटभन्दा माथि उठ्न सकेका छैनन् नेताहरू, त्यो के देशको राजनेता हुन सक्छ, के त्यो माथि जान सक्छ त?
तपाईँहरूको पार्टी मन्त्री बन्न नपाएर टुक्रियो, त्यतातिर नि त सम्झिनु पर्यो नि। हजुर।
गुटभन्दा माथि, गुटभन्दा पनि त्योभन्दा अहिले पार्टीभन्दा माथि र पार्टीको घोषणापत्रभन्दा माथि नउठ्न सक्ने नेताहरू त अहिले चाहिँ सोह्र बुँदे सहमति के थियो भन्नुहोस्? सोह्र बुँदे सहमति यो सत्ताको होइन, एउटा के अरे म प्रधानमन्त्री होला, ऊ राष्ट्रपति होला र त्यो तपाईँलाई त बताउनु पर्छ र तपाईँले म बताएर हिँड्छ र त्यसरी चाहिँ बनेका हो र सोह्र बुँदे सहमति?
कहाँ छ त्यो कुरा? सोह्र बुँदे सहमतिमा त्यो कुरा उल्लेख छ र?
त्यो अनैतिकताको त्यहीँबाट सोह्र बुँदे
सोह्र बुँदे सहमति राजनीतिक सङ्क्रमण अन्त्य गर्नको लागि संविधान सभाले 8 वर्षसम्म संविधान दिन नसकेर संविधान जारी गर्नको लागि होइन?
राजनीतिक सङ्क्रमणको कुरा गर्नुहुन्छ, म भन्छु सोह्र बुँदे सहमति भइसकेको पश्चात मस्यौदा समितिमा जुन खेल हेरियो, मैले खेल हेरेँ, भटाभट भटाभट भएको जति पनि विगतका सहमति सम्झौताहरूलाई लत्याउँदै उ गर्दै एउटा दुई चारजना बसेर चाहिँ कम्प्युटरमा, तपाईँले बडो आश्चर्य लाग्छ, एकजना चाहिँ अब सद्भावना पार्टीकैबाट प्रतिनिधित्व गर्ने एउटा आमन्त्रित सदस्य थिए, 2 घन्टा अघि लिएर गएका जुन मस्यौदाको कपी र हामी 2-3 घन्टा पछि पाएको मस्यौदाको कपीमा त धारा समेतको फरक थियो। यो विडम्बना कस्तो छ यो देशका? यो तपाईँलाई के लाग्छ यो मस्यौदा समिति र यो 601 सभासद बनाइराखेका छन्? 601 होइन, 601 भित्र भएका चार पार्टीका चार नेता बस्छन् र मस्यौदा समितिका भन्दाखेरि दुई पार्टीका चार नेता बस्छन् र उनीहरू एक दुईजना चाहिँ एक्सपर्टको नाममा दुई चारजना मन्त्रालयबाट लिएका छन्, तिनीहरू चाहिँ कोर्दैछन्, उ गर्दैछन्। न विगतका सहमति हेर्नु छ, विगतका सम्झौता हेर्नु छ, न अन्तरिम संविधान हेर्नु छ। अब त आफूसँग भएको तिग्रामा अब दुई तिहाई के 90% भन्दा हामीसँग बल छ, को हामीलाई के गर्न सक्छ र? म भन्छु आज पनि तपाईँलाई यो विभेद रहन्जेलसम्म विद्रोह हुन्छ। तपाईँले भन्दाखेरि यो मैले भनेर यो एउटा के भने मधेसी मात्र होइन, यो देशका जनजाति, यो देशका दलित त्यो लाठी खाए, तपाईँको फट्टा खाए, पुलिसको उ गरे, अहिले चाहिँ तिनीहरू भन्दैछन् अहिले पार्टीको धेरैजसो कस्तो प्रेसर छ उहाँ त्यहाँ उनीहरूलाई सोद्धा हुन्छ। र अहिलेको अवस्थामा म भन्छु विभेदलाई अन्त गरोस् न, कसको के लागेको छ? हामीले के लागेको छ? रोडमा गएर प्रहरीको लाठी खानु, रोडमा गएर चाहिँ त्यत्रो चाहिँ उ गर्नु, त्यो दुःख सहेर कसरी आन्दोलन सङ्घर्ष हुन्छ? उहाँ पनि आन्दोलन क्रान्तिबाट एमालेको एउटा उहाँ पनि एउटा लामो कम्युनिस्ट पृष्ठभूमि छ र उहाँहरू आएको कुरालाई हामी म के चाहन्छु भने
हजुर, ठिक छ, तपाईँको कुरा त्यही त, यो त हजुर तपाईँले यो कुरा त राखिसक्नु भयो। मेरो प्रश्न चाहिँ तपाईँले अझै पनि मैले तपाईँलाई सोधेँ, मलाई अझै प्रश्न पारिदिनु होला, मैले नबुझे पनि हुनसक्छ। अहिले जस्तो मैले नोट अफ डिसेन्टको कुरा गरेको थिएँ नि, फरक कुराहरू, तपाईँको कुराहरू चाहिँ फरक मसै जाँदा के बिग्रिन्छ तपाईँहरूलाई?
होइन, फरक मात्रै हो नि त, रोडमा जानु फरकै मत हो नि। जनताले हामीले मान्दैन। मैले तपाईँले भन्दाखेरि 90% भन्नुभयो, हामीले त के दुई चारवटा यस्तो त्यो फुच्चेहरू के गर्न सक्छ? यो दुई चारवटा फुच्चेहरू के गर्न सक्छ भने उहाँहरूको तिग्रामा यत्रो यत्रो तिग्रामा यत्रो घिउ पिएको बल छ भने त्यो त तिग्राको बल हेराइदिँदा हुन्छ नि त। हामी त एकदम स्पष्ट बनिरहेका छौँ, हाम्रो धारणा स्पष्ट छ। त्यो तिग्रामा बल हुनेहरू चाहिँ संविधान ल्याएर हेरोस्, यो संविधान ल्याएर देखाएको दिन, ल्याएको दिन तिग्रामा यत्रो फुच्चेहरू यो मुलुकले के गर्दो रहेछ? यो कुनै मैले यो कार्यक्रमबाट म कसैलाई च्यालेन्ज गरे होइन, म मात्रै यति भन्छु, मेरो सल्लाह छ। अहिले पनि म तपाईँले भनेको प्रश्नमा आइरहेछु, यी अहिलेका ठुला पार्टी भन्नेहरू जसमा हैसियत छ, म भन्छु उहाँको पार्टीको हैसियत छ, हामी स्वीकार गर्नुपर्छ। यदि डेमोक्रेटिक नर्म्समा हामी छौँ भन्दाखेरि, डेमोक्रेसीमा छौँ भने उहाँहरूको हैसियत छ, कङ्ग्रेसको हैसियत छ, ए माओवादीको हैसियत छ, त्यसो ठुलो। बाँकी भनेको अब साधारणै हो, हामी 15 हुँदैमा 14 हुँदैमा। तर उहाँहरूको नेतृत्वले अहिले चाहिँ अहिले विगतमा भएको सहमति सम्झौताहरू, किनभने उहाँहरूकै नेतृत्वले विगतमा कुनै बेला गरेका छन्।
हजुर, घुमाई घुमाई फेरि एउटै कुरा आयो।
कङ्ग्रेस
ठिकै छ, जस्तो उहाँले पनि भन्नुभयो यो 48 सालमा 47 सालमा संविधान जारी गर्दाखेरिका हाम्रो कतिवटा फरक मत थिए, पछि हामीले यसरी सम्बोधन भयो, तपाईँहरू पनि त्यसरी फरक मत राखेर जानुहोस्, पछि सम्बोधन हुन्छ भन्दा भन्दै तपाईँहरू फेरि होइन हामी ठोक्छौँ लुट्छौँ भनेर चाहिँ किन भनिरहनु पर्यो?
कहाँ लोक फेरि फेरि तपाईँ भन्नुभयो अहिंसात्मक रोडमा जानु, उहाँहरू पञ्चायतकालीन एकदमै थियो।
ठोक्छौँ भन्नुहुन्छ तपाईँहरू, होइन हामी।
उहाँहरू त म भन्छु उहाँ त लामो राजनीतिबाट आउनुभएछ। म पनि हामी अलि ग्रेजुएसनमा म थिएँ त्यो बेला 46 सालको मुभमेन्ट हुँदाखेरिको अवस्थामा।
हजुर, अब अन्तिममा है, अन्तिमतिर आइपुगेका छौँ, म उहाँ पनि हुनुहुन्छ, समय दिनुपर्छ, हामीसँग समय एकदमै कम छ।
एकछिन एकछिन सुन्नु,
लालबाबुजी, अब जस्तो राजनीतिक दलहरूले जुन छवटा प्रदेशको कुरा गरेका छन्, सीमाङ्कनका कुराहरू छन् होइन, खास गरिकन सीमाङ्कनको विषयमा तपाईँहरूको अलिक बढी असन्तुष्टि देखियो। मधेसमा दुईवटा प्रदेश बनाउने र जुन विवादित तिनवटा पाँचवटा जिल्लामा तिनवटा जिल्लाको चाहिँ लगभग कुरो मिल्या जस्तो बुझिन्छ, कुनै भवितव्य भएन भने, किनभने पूर्वका तिनवटा जिल्ला पहाडतिर राख्ने भन्ने, अखण्ड सुदूरपश्चिममा कञ्चनपुर त्यतै छोडिदिने, कैलालीमा अहिले गएर कुरो मिल्न सकेन। यो अवस्थामा चाहिँ भोलि तपाईँहरूलाई चार राजनीतिक दलले बोलाए, अब यसरी जाउँ, तपाईँहरूको कतिपय कुराहरू जस्तो यो समावेशिताका कुराहरू छन् यसमा चाहिँ फरक मत राखेर जाउँ, तपाईँहरूको माग सम्बोधन गऱ्यौँ, सीमाङ्कन सहितको हामीले चाहिँ यो प्रदेशहरू गऱ्यौँ, प्रदेश सभाले पछि नाम राख्छ भन्यो भने मान्ने कि नमान्ने, एकदम सर्टमा है
यो सर्टमा भन्नुपर्दाखेरि पहिचान र अधिकार सुनिश्चित नभइन्जेलसम्म पहिचान र अधिकार म भन्छु तपाईँलाई विगतको संविधान सभाबाट नै तपाईँको राज्य उच्चस्तरीय राज्य पुनर्संरचना आयोगले दिएको रिपोर्ट छ हामीसँग।
छ
हुनसक्छ मेरो पार्टीका धेरैजसो कुराहरू त्यसमा फरक होला, तर चाहिँ एउटा यही विगतका संविधान सभा र कङ्ग्रेस एमाले जस्तो पार्टी र माओवादी पार्टीहरू मिलेर चाहिँ गठन गरेको आयोग र त्यसले दिएको रिपोर्ट अहिले चाहिँ त्यसमा पहिचान पनि देखिन्छ, त्यो अधिकार पनि देखिन्छ, भूगोलको बाँडफाँड पनि छ, धेरैजसो कुराहरूले उसले चाहिँ सुल्झाएको छ।
होला।
त्यसभन्दा पनि पछाडि फर्केर अहिले चाहिँ विकास क्षेत्रको नाममा बनाइदिए, 5 विकास क्षेत्रको पुरै हिमालदेखि पहाडसम्म हिमालमा भएका जनजातिसँग पनि बेइमानी गर्ने र मधेसका मधेसीसँग बेइमानी गर्ने, दलित गर्ने, थारूसँग बेइमानी गर्दै हिँड्ने, विगतमा पनि उनीहरूलाई दमन गरियो, शोषण गरियो, उत्पीडन गरियो र अहिले पनि उत्पीडन गर्ने अहिले चाहिँ जसरी षड्यन्त्र हुँदैछ, यो षड्यन्त्रका के अन्त नभइन्जेलसम्म अहिले चाहिँ पहिचानको लागि जस्तो कि जनजातिहरू, पहाडका जनजातिहरू अधिकारको लागि पहिचानको लागि गरिराखेका छन्।
त्यो त प्रदेश सभाले गर्छ सीमाङ्कन, उसको नामाङ्कनको कुरा त। एकदम हुन्छ लालबाबुजी, मैले तपाईँको कुरा बुझेँ, गुरुजीतिर जान चाहन्छु समय कम भएर। गुरुजी, उहाँले दुईवटा कुरा उठाउनु भयो, 16 बुँदे सहमति किन भएको थियो संविधान निर्माण गर्नुभन्दा पनि सत्ता राजनीतिक यो सत्ता परिवर्तनको लागि, त्यसमा सत्यता देखिन्छ एउटा कुरा होइन।
होइन, त्यो 16
जस्तो एमाले अहिले पनि सीमाङ्कन बिना नै संविधान जारी गर्नुपर्छ साउन मसान्तभित्र भन्न किन भन्दाखेरि जस्तो यहाँले अहिले कङ्ग्रेसको चाहिँ महाधिवेशनले गर्दाखेरि जारी नहोला कि भने जस्तै केपी ओलीलाई चाँडै प्रधानमन्त्री बन्नु छ भन्ने एउटा कुरा बाहिर आएको छ, त्यो एउटा कुरा। र अर्को कुरा सँगसँगै उहाँले भन्नुभयो कि मेन गरी चाहिँ यो जुन यो जनजाति भए, महिला भए, दलित भए, त्यस्तै गरी यो मुस्लिम भए, मधेस केन्द्रित जति जति पनि पिछडिएका वर्गहरू छन् उनीहरूको अधिकार सुनिश्चित नहुन्जेलसम्म हामी मान्दैनौँ भनेका छन्। एकदम सर्टमा भनिदिनुहोस्।
अब यसो पहिलो कुरो त 16 बुँदेमा यो केपी ओलीलाई प्रधानमन्त्री भनेर चाहिँ यो प्रधानमन्त्रीको छलफल कहाँनिर कुन चाहिँ बुँदामा भएको छ है, यो अन्दाजको सुन्नु न, अन्दाजको भरमा अचुवाको भरमा यो बोल्ने कुरा होइन कि होइन।
त्यो त इन्फर्मल कुराकानी भइरहेछ भन्ने कुरो त नेताहरूले त्यत्रो भनेका छन् तपाईँ।
16 बुँदेभित्र संविधान जारी गर्ने नै मकसदका साथ आएको हो त्यो होइन।
होइन, त्यसको बाहिर त्यो देखियो, तर जस्तो प्रचण्डजीले भन्दै हुनुहुन्छ अब प्रधानमन्त्री केपी ओली नै जी हो, राष्ट्रपति हामीलाई चाहिँदैन भनेर त्यो त देखिन्छ नि त।
त्यस कारण होइन त्यस कारण यो र अर्को भने सुन्नुहोस्, होइन सुन्नु न, अर्को भने के हो भने राजनीति भनेको यो जोगी हुनुको लागि गर्ने, यो सधैँ अर्कालाई बनाउनुको लागि मात्रै होइन, आफू बन्ने कुरा पनि हो होइन।
हजुर, बन्न पनि हो अवश्य।
किनभने आफ्नो नीति लागू गर्नु पऱ्यो नि त। एमाले नेतृत्व किन नगर्ने? एमालेसँग यथेष्ट नीति छ, हामीले नीति तय गर्न आएको छौँ, यो मुलुकलाई कहाँ पुर्याउने भन्ने छ, हाम्रो योजना छ। त्यसले गर्दाखेरि हामीले नेतृत्व गर्ने कुरामा होइन हाम्रो हैसियत बनिसके पछाडि नपाउने हुन्छ र होइन। 16 वर्ष पुगेपछि त यो मुलुकमा जसले पनि नागरिकता पाउँछ नि होइन होइन होइन, त्यस्तो बिल्कुलै होइन, त्यो एउटा कुरा।
तर उहाँले के भन्नुभयो भने संविधानमा पनि सत्ता परिवर्तनको चाहिँ गन्ध देखियो भनेर भन्नुभयो, नेताहरू त्यो देखिन्छ फेरि 16 बुँदेमा ल। हजुर
र अर्को भनेको जस्तो प्रधानमन्त्री बन्ने कुरामा मैले भनिहालेँ, प्रधानमन्त्री बन्ने भन्ने कुरा इच्छा प्रकट गर्ने कुरा, आफ्नो हैसियत बनिसके पछाडि गर्ने कुरामा कसैले थुन्से गर्ने कुरा होइन।
हजुर।
र अहिलेको मस्यौदा संविधानमा केही केही कुराहरू समावेश गर्न सकिने कुराहरू केही केही हुन्छन् छन्, त्यो कुरो उहाँहरूलाई आह्वान पनि भएको छ कि आउनुहोस्, छलफलको लागि आउनुहोस् भनेर उहाँहरू अटेर बनेर बसिराख्नु भएको छ। र संविधान जसरी पनि जारी हुन्छ र यो संविधानमा सकेसम्म उहाँहरूले भने जस्तो यो संविधान भने चाहिँ माकुराको चालो जस्तो छ, यस्तो छ उस्तो छ भनेर जे जे व्याख्या गर्नुभएको छ नि, किनभने मधेसी हामीसँग पनि छन्, महिला हामीसँग पनि छन्, अनि जनजाति हामीसँग पनि छन्। त्यो चाहिँ थुप्रो लाएर बसे उहाँहरूको पार्टीसँग मात्रै होइन, होइन?
तर मधेसबाट प्रतिनिधित्व गर्ने दलहरूलाई नै उपेक्षा गर्दा त भोलि मधेस त बल्न सक्छ नि फेरि।
यति हो, सुन्नु न, होइन होइन होइन, मधेस दलहरूलाई उपेक्षा गरेकै छैन। उपेक्षा गरे भएदेखि अर्को उहाँहरू जस्तै समकालीन अर्को पार्टी त छ नि त, चार पार्टीमध्ये छैन र? किन छैन? किनभने अब त्यहाँभित्र पनि अब उहाँहरूको फुट विभाजन दुनियाँभर हुँदै गयो, त्यसले गर्दाखेरि अब आफूसँग सहमत नहुनेलाई सबै शत्रु देख्ने त्यस्तो प्रवृत्ति चाहिँ उहाँहरूले छोड्नुपर्छ। किनभने अब हुँदाहुँदै मलाई त के लाग्छ भने अब कतै गठबन्धन चाहिँ त्यो राजा चाहिन्छ भन्नेसँग नि हुने हो कि भन्ने एउटा आशंका चाहिँ लाग्न थालिसक्यो क्या।
तर उहाँहरूलाई त तपाईँहरूले त ठुलो राजनीतिक बेइमानी गर्नुभयो नि, प्रचण्डजीहरूलाई छुटाउनु भयो, गच्छदारजीहरूलाई छुटाइदिनु भयो।
त्यसकारण होइन होइन, त्यसकारण अब त्यो त उहाँहरूले बुझ्नु पर्थ्यो होइन, को कोसँग मिलेर हिँड्नु हुन्छ हुँदैन थियो भन्ने कुरा।
खैर यहाँहरू दुवैजनालाई धेरै धेरै
तर यति भन्छु म, अब यो मुलुकले संविधान पाउनुपर्छ, नेपाली जनताले निकास पाउनुपर्छ। यो संविधानमा भाजती सबै कुरा हाल्छु भन्दा संविधानको रूप उँट जस्तो हुन्छ, त्यसकारण उँट जस्तो संविधान बनाउनु हुँदैन होइन। किनभने भोलि गएर आवश्यकता अनुसार परिमार्जन हुने कुरा संविधानमा त्यो खुला हुन्छ, त्यो बाटो हुन्छ। त्यसकारण म तपाईँको च्यानल मार्फत यो सबै नेपाली जनतालाई ढुक्क हुन संविधान आउँछ।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई। र हाम्रो अपेक्षा भनेको धेरैभन्दा धेरैले स्वामित्व ग्रहण गर्ने खालको संविधान बनोस्, संविधान जारी भएको दिन दीपावली होस् ताकि तोडफोड नहोस्, त्यो अभियानतिर तपाईँहरू लाग्नुहोला। धेरै धेरै धन्यवाद फेरि एकपटक।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भयो। अबबाट हामी हरेक दिन ठिक यही समयमा संविधान जारी नहुन्जेलसम्म एबीसी वाच गणतान्त्रिक संविधान विशेष कार्यक्रम लिएर उपस्थित हुनेछौँ। गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।